यो परिस्थिति आइरहँदा नेकपा एमाले खुसी छ नि होइन? तपाईँहरू खुसी हुनुहुन्छ नि कार्यकर्ताहरू?
होइन, यो वामपन्थी आन्दोलनमा लागेका शुभचिन्तकहरूको लागि यो अत्यन्तै राम्रो खबर हो, यो अत्यन्तै चाहिँ सुन्दर खबर हो, यो लाग्नुपर्छ। यो भन्दा पहिला म आज यस्तो दिन तपाईँसँग संवादमा जोडिएको छु। नेपालको लोकतान्त्रिक आन्दोलनका महानायक स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको 44औं स्मृति दिवसको दिन छ। नेपालका शिखर पुरुष, नेपालको पहिलो जननिर्वाचित विश्वेश्वर प्रसाद कोइरालाप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै तपाईँको प्रश्नप्रति, तपाईँले जुन प्रश्न गर्नुभएको छ वामपन्थी आन्दोलन एकै ठाउँमा आइपुग्नु खोज्दैछ भन्ने कुरा, यो त अलि अगाडि पनि आएको 2075 सालमै आइसकेको हो।
तर प्रचण्डले हिजो भनिसक्नु भयो नि जनकपुरबाट वातावरण बनिसकेको छ, अब एमालेसँगको सहकार्यलाई कसैले रोक्न सक्दैन भनेर हिजो भनिसक्नु पनि उहाँले।
एकदम राम्रो कुरा हो। प्रचण्ड कमरेडले जे भन्नुभयो त्यो पोजिटिभ कुरा छ। त्यो जनताको जे भावना छ त्यो जनभावना अनुसार बोल्नु भएको छ। मैले त पटक पटक तपाईँहरूको कार्यक्रममा पनि बोल्दै आएको छु।
पत्याउँछन् नेपाली जनताले अब एमाले र माओवादी, पूर्व माओवादी, अहिलेको नेकपा मिले पनि जनताले पत्याउँछन् लाग्छ?
अब के छ भने नेपालमा वामपन्थी आन्दोलन र वामपन्थी आन्दोलनको औचित्य समाप्त भयो कि रह्यो भन्ने कुरा एउटा प्रश्न छ, होइन? वामपन्थी आन्दोलन आवश्यक छ भन्ने कुरा चाहिँ पछिल्लो जननिर्वाचित सरकारले एकपछि अर्को जनविरोधी गतिविधिहरू गर्दै गएको देख्दाखेरि गरिब किसानहरू, गरिबहरूको विरुद्धमा चाहिँ जननिर्वाचित सरकारले चाहिँ जुन एकपछि अर्को निर्णयहरू गर्दै गएको देख्दाखेरि वामपन्थी आन्दोलन चाहिँ नेपालको लागि औचित्य अझ बढेर गएको छ भन्ने कुराको पुष्टि हुन्छ। त्यसो हुँदा वामपन्थी आन्दोलनको औचित्य छ भन्दै गर्दाखेरि वामपन्थी आन्दोलनमा लागेका जनमतहरू चाहिँ विवादित हुँदाखेरि आज मुलुक चाहिँ ओह्रालो गतिमा जानुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यसो हुँदा वामपन्थी जनमतलाई चाहिँ एकै ठाउँमा लिएर आउने र मुलुकको हितको निम्ति काम गर्नको निम्ति आज पनि वामपन्थी आवश्यकता छ, वामपन्थी आन्दोलनको आवश्यकता छ र औचित्य नेपालको लागि पुष्टि भएको अझ बढेर गएको छ भन्ने कुरा चाहिँ पछिल्लो सरकारको चाहिँ गतिविधिले पुष्टि गर्छ। चाहे त्यो सुकुम्बासीमाथि गरिएको अत्याचार र अन्याय होस्, चाहे त्यो गरिब किसानमाथि गरिएको अत्याचार होस्, चाहे चाहिँ त्यो शिक्षा स्वास्थ्यमाथि लगाइएका करका दरहरूले गर्दा होस्, त्यो हरेक सरकारका निर्णयहरूले गर्दाखेरि वामपन्थीहरूको औचित्य अझ नेपालमा चाहिँ बढेर गएको छ भन्ने कुराको पुष्टि भएको छ। त्यसकारणले गर्दा यो औचित्य त बढ्यो, तर के भयो भन्दा विडम्बना, हामी वामपन्थीहरू चाहिँ विभाजित भयौँ। त्यो विभाजित जनमतले गर्दाखेरि हामी निर्णायक ठाउँमा पुग्न सकेनौँ। त्यसकारण विभाजित जनमतलाई चाहिँ एकै ठाउँमा लिएर गएर देश र जनताको निम्ति अधिकतम हित गर्नको निम्ति वामपन्थी जनआन्दोलन जनमत एकै ठाउँमा आउनु आजको लागि अपरिहार्य छ र आवश्यक पनि छ।
अब यो एकता भइरहँदा या सहकार्य भइरहँदा एमाले भित्र कुनै मतभेद त छैन होला नि यसबारेमा होइन? प्रचण्ड र ओलीको एकता या सहकार्य, उहाँहरू चाहिँ जति जति भनौँ न यो सत्ताबाट टाढिँदै जानुभयो त्यति त्यति उहाँहरू फेरि सत्तामा फर्किने या शक्ति सञ्चय गर्ने खेलमा दोस्रो तहका तेस्रो तहका नेताहरूको भविष्य अन्धकार हुने भयो, उनीहरूको कहिले पालो नआउला जस्तो छ।
अब यस्तो प्रचण्ड कमरेड अथवा वामपन्थी आन्दोलन एकै ठाउँमा आउँदा केपी वा प्रचण्ड नेतृत्वमा जाने भन्ने सवालका कुराहरूमा चाहिँ अब त्यतातिर नफर्केला जस्तो मलाई लाग्छ। उहाँहरू अब हाम्रो अभिभावकको रूपमा बस्नुहुन्छ र दोस्रो तेस्रो पुस्ताले चाहिँ वामपन्थी आन्दोलनको नेतृत्व गर्छ, यसमा मलाई डाउट छैन। तर एकै ठाउँमा ल्याउनको निम्ति आजको नेतृत्वता नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट कमरेड प्रचण्डले गरिरहनु भएको छ भने नेकपा एमालेको तर्फबाट चाहिँ कमरेड केपी ओलीले गर्नुभएको छ। त्यसमा अगुवाई कहाँबाट हुन्छ भन्दा अध्यक्ष तहबाटै हुन्छ। त्यसो हुँदा अध्यक्ष तहबाट गरिएको यो अगुवाई, अब यो अगुवाईलाई एउटै मञ्चमा लिएर आएर यसलाई अधिवेशन मार्फत पुस्तान्तरण हुँदै नयाँ पुस्तामा चाहिँ यसलाई विकास गर्दै जानुपर्छ र त्यो विकास गर्नको निम्ति हाम्रा नेतृत्वहरूले पछिल्लो जनमत, पछिल्लो जेनजी आन्दोलनबाट केही शिक्षा लिनुभएको छ भन्ने मेरो बुझाइ हो। यदि लिनुभएको छैन भने हामी आन्तरिक रूपमै चाहिँ प्रतिस्पर्धा गरेर नै हामी नेतृत्वको पहिलो पुस्ताका नेताहरूलाई सम्मानका साथ एउटा ठाउँमा राखेर र दोस्रो तेस्रो पुस्ताले चाहिँ वामपन्थी आन्दोलनको नेतृत्व गर्छ भन्ने मेरो बुझाइ हो।
अब जस्तो यो भइरहँदाखेरि तपाईँहरू एकता या सहकार्यतर्फ अगाडि बढिरहँदा नेपाली कङ्ग्रेस हेर्नु न विभाजनतर्फ जाँदैछ, यो ठिक हो? यो यस्तो परिस्थिति बन्नुको पछाडि के हो? किनभने हिजो गगन थापाले भन्नुभयो 10 वर्षमा हामीले गल्ती गऱ्यौँ, हामी कुदेर समय खेर फाल्यौँ, अब यो गल्ती हुँदैन, हामी यो सहकार्य भनौँ या यो सत्ताको खेलभन्दा बाहिर जान्छौँ भनेर हिजो भन्नुभयो। अर्कोतर्फ चाहिँ देउबा कङ्ग्रेस छ जो अहिले एउटा परिस्थितिमा पुगेको छ, यसलाई कसरी हेर्नु भएको छ? नेपाली कङ्ग्रेसभित्रको राजनीतिप्रति के छ तपाईँको धारणा?
होइन, नेपाली काङ्ग्रेसको जुन लोकतान्त्रिक आन्दोलनका एउटा आज मैले अघि पनि सम्झेँ विश्वेश्वर प्रसाद कोइरालालाई, नेपाली काङ्ग्रेस नेपालको लोकतान्त्रिक आन्दोलनको एक खम्बा हो। त्यसो हुँदा लोकतान्त्रिक आन्दोलन विभाजित हुँदाखेरि अराजकहरूले देशमा चाहिँ ताण्डव नृत्य गरिरहेका छन् भन्ने कुरा तपाईँ हामीले आज तपाईँ मिडियाकर्मी भएर हेरिरहनु भएको छ, हामी राजनीतिकर्मी या व्यावसायिक वा चाहिँ किसानहरूले हेरिरहेका छौँ। त्यसो हुँदा नेपाली काङ्ग्रेसभित्र रहेको विभाजन विश्वेश्वर प्रसाद कोइरालालाई शिरमा राखेर चाहिँ त्यो विभाजन मेटिनुपर्छ। त्यसो हुँदा विश्वेश्वर प्रसाद कोइरालालाई केन्द्रमा राखेर नेपाली काङ्ग्रेस एक ढिक्का हुनुपर्छ। नेपाली काङ्ग्रेस विभाजन हुनुभएको देशलाई चाहिँ पछाडि पर्नु हो, लोकतान्त्रिक आन्दोलन पछाडि पर्नु हो। त्यसो हुँदा नेपाली काङ्ग्रेस विभाजन हुनु हुँदैन भन्ने कुरामा हामी पुरै चाहिँ मेरो चाहिँ भनाइ के छ भने लोकतान्त्रिक आन्दोलनको जुन जग नेपाली काङ्ग्रेसले राख्यो, यो नेपाली काङ्ग्रेस एक ढिक्का भएर जानुपर्छ, नेपाली काङ्ग्रेस एक मन भएर जानुपर्छ र लोकतान्त्रिक आन्दोलनको अगुवाई गर्नुपर्छ। नेपाली काङ्ग्रेसले सँगसँगै वामपन्थी आन्दोलन एकै ठाउँमा उभिनुपर्छ र यो दुई पोल बिचको लडाइँ, यो दुई पोल बिचको चाहिँ राजनीतिक नेपालमा हुनुपर्छ भन्ने मेरो त मत पहिलादेखि नै हो। त्यसो हुँदा यो ठाउँमा जानुपर्छ
तर अब पुराना दलहरूप्रति जनता खै विश्वस्त होलान् भन्ने देखिँदैन। रासपा हेर्नुहोस् त, ओहो कसरी झाँगिएको छ, प्रदेश र स्थानीय तहमा फेरि झाँगिएला भन्ने छ। अहिले त प्रधानमन्त्रीले शिक्षा र स्वास्थ्यमा लगाएको करै खारेज गरिदिनु भयो नि हिजो।
होइन? यही त एउटा रमाइलो नौटङ्की छ त। तपाईँको वामपन्थी आन्दोलन विभाजित हुनु, लोकतान्त्रिक आन्दोलन विभाजित हुन खोज्नु नै एउटा चाहिँ विडम्बना दुखद कुरा छ। कहाँनिर छ भने एउटा सिस्टमलाई मिचेर होइन, हिजो चाहिँ संसदबाट पास हुँदा, बजेट पास हुँदा चाहिँ हाम्रा देशको प्रधानमन्त्री कहाँ हुनुहुन्थ्यो? झ्यापमा हुनुहुन्थ्यो। हुँदा देशको प्रधानमन्त्रीले एउटा संसदबाट पास गरिएको बजेटलाई चाहिँ पूर्ण रूपमा उहाँको फेसबुकबाट चाहिँ फिर्ता लिनु यो कति विडम्बनापूर्वक कुरा छ। उहाँले आफ्नो चाहिँ मन्त्री परिषदबाट फिर्ता लिन सक्नुहुन्थ्यो, संसदमा लिएर जान सक्नुहुन्थ्यो, वा आफ्नो चाहिँ अर्थमन्त्रीलाई चाहिँ बर्खास्त गर्न सक्नुहुन्थ्यो। उहाँका प्रशस्त अधिकारहरू छ नि कार्यकारी प्रधानमन्त्रीमा, तर उहाँले फेसबुकबाट चाहिँ एउटा सिस्टमलाई मिचेर उहाँले जनप्रिय निर्णय गर्नुभयो, यसमा म खुसी छु। तर त्यो निर्णय कसरी गरियो भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा छ। सिस्टमलाई मिचेर, देशको चाहिँ एउटा सिस्टमलाई मिचेर गरिएको निर्णयमाथि हामी कहिल्यै खुसी हुने छैनौँ। त्यसो हुँदा प्रधानमन्त्री र अर्थमन्त्री बिचको जुन एउटा डिबेट देखिन्छ, तर कतिखेर देखियो थाहा छ? बजेट पास भइसकेपछि देखियो। बजेट पास भइसकेपछि किन देखियो? म तपाईँलाई यही तपाईँको यो लोकप्रिय च्यानल मार्फत के बताउन चाहन्छु भने यो डिबेट प्रधानमन्त्रीको र अर्थमन्त्रीको होइन, यो डिबेट मोदीको र डोनाल्ड ट्रम्पको हो। डोनाल्ड ट्रम्पको र मोदीको डिबेट चाहिँ मिल्न पुग्यो भने उहाँहरूको डिबेट मिल्छ। मैले यो कुरा एकदम गहिरो छ, यो भूराजनीतिको असर हो। यो कुरालाई हामी आम नेपालीहरूले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ।